नेपाली कांग्रेस विभाजनको डिलमा पुगेपछि पार्टीलाई फुटबाट जोगाउन युवा नेताहरूले तेस्रो धार निर्माणको प्रयास थालेका छन्। पूर्व सभापति शेरबहादुर देउवा समूहले सभापति गगन थापाको नेतृत्व अस्वीकार गर्दै साउन 29 गते छुट्टै राष्ट्रिय भेला बोलाएको छ। त्यसअघि नै दुवै समूहलाई मिलाउन नयनसिंह महर, रञ्जित कर्ण लगायत नेताहरूले साउन 20 गते काठमाडौँमा बेग्लै भेला गर्ने भएका छन्। उक्त भेलामा 753 वटै पालिका, 330 प्रदेश निर्वाचन क्षेत्र र 165 संघीय निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व गराउने तयारी छ। नेता महरका अनुसार पार्टीका 99% भन्दा बढी नेता कार्यकर्ता कांग्रेस एकताबद्ध भएको देख्न चाहन्छन्। दुवै पक्ष मिल्न तयार देखिए पनि सहमति कार्यान्वयन नभएकाले दबाव अभियान सुरु गरिएको उनको भनाइ छ। भेलापछि सातै प्रदेशमा अभियान चलाउने तथा देशभरका 6743 वडामा हस्ताक्षर अभियान सञ्चालन गर्ने तयारी समेत गरिएको छ। अब प्रश्न छ, तेस्रो धारको दबावले कांग्रेसको सम्भावित विभाजन रोकिएला?